नमस्कार, म चाहिँ हेमकला सुनुवार। म चाहिँ रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका 6 स्थायी घर भई हाल चाहिँ ललितपुर इमाडोलमा बस्दै आइरहेको छु।
आफू 15 वर्षको उमेर हुँदा मैले सुनेअनुसार घाँस काट्न जाँदा रुखबाट लडेर अपाङ्ग भइन्।
अब यहाँ मसँग उपचार गर्ने रकम कम छ अथवा छैन, मैले उपचार पाइनँ भनेर जोसुकै अथवा अपाङ्गता भएको व्यक्तिहरू पनि आउनुभयो भने उहाँहरूले पनि 50% डिस्काउन्टहरू चाहिँ पाइराख्नु भएको छ होइन।
यो ग्रीनसिटि हस्पिटलले जुन किसिमको चाहिँ एउटा व्यवहार गरिरहेको छ, डिसेबललाई पनि हामी त्यही हिसाबको व्यवहार गरेका छौँ। यहाँ एलजिबिटिआई तेस्रो लिङ्गीहरूको लागि पनि हामी चाहिँ विभिन्न स्थानहरूको ठाउँहरू हामी यहाँ उपलब्ध गराइरहेका छौँ।
उहाँहरू ग्रीनसिटि हस्पिटलप्रति र हाम्रो लोकबहादुर टन्डन सरप्रति चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु।
र आज करिब 6 वर्ष क्रस भइसकेको छ। मलाई लाग्छ हेमाजी यो हस्पिटलको सबभन्दा प्यारो स्टाफ र छोरी बन्नु भएको छ।
नमस्कार, म चाहिँ हेमकला सुनुवार। म चाहिँ रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका 6 स्थायी घर भई हाल चाहिँ ललितपुर इमाडोलमा बस्दै आइरहेको छु र म विगत 6 वर्षदेखि चाहिँ ग्रीनसिटि हस्पिटलमै कार्यरत छु र अहिले ड्युटीको लागि जाँदैछु।
तपाईँले यहाँ काम गर्न थाल्नुभएको कति वर्ष भयो?
विगत 6 वर्षदेखि चाहिँ म यहीँ ग्रीनसिटि हस्पिटलमा कार्यरत छु।
तपाईँले यहाँ जागिर चाहिँ कसरी पाउनुभयो?
जागिर चाहिँ अब म स्पोर्टमा पनि इन्भल्भमेन्ट छ मेरो। त्यही स्पोर्टकै कार्यक्रममा हाम्रो ग्रीनसिटि हस्पिटलको चेयरम्यान सर लोकबहादुर टन्डन सरसँग चाहिँ भेट भएको थियो। त्यसै क्रममा उहाँ चाहिँ बागमती चक्रपथ सरसफाइ अभियानमा पनि एकदम सक्रिय रूपमा हुनुहुँदो रहेछ। त्यसै क्रममा उहाँसँग भेट भएको थियो।
तपाईँलाई ग्रीनसिटि हस्पिटलमा कस्तो ट्रिट गर्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ?
यहाँको व्यवहार चाहिँ एकदमै राम्रो छ। अब हस्पिटल भनेको त कसैले हुन्छ नि आफ्नो दुःख अथवा आफ्नो बिरामी लिएर आउनुभएको हुन्छ, त्यही अनुसारको व्यवहार गर्न यहाँ सिकाउनु भएको हुन्छ र त्यही अनुसार कर्मचारी हुन्छ नि स्टाफहरूले पनि त्यस्तै व्यवहार गर्नुहुन्छ। जस्तो व्यवहार अरूलाई गर्नुहुन्छ मेरोमा मलाई पनि त्यस्तै व्यवहार गर्नुहुन्छ र मलाई हरेक कुराहरूमा सपोर्ट गर्ने, इन्करेज गर्ने कामहरू चाहिँ गर्नुहुन्छ। एकदमै राम्रो छ यहाँको। यहाँ चाहिँ अब जस्तो दुःख पाउनुभएको, आर्थिक रूपमा कमजोर होइन, अब अन्य हस्पिटल हाम्रो प्राइभेट हस्पिटल भन्ने बित्तिकै महँगो हुन्छ, त्यहाँ त उपचारै गर्न सकिँदैन भन्ने जुन मेन्टालिटी हुन्छ नि मानिसहरूमा, त्यस्तो चाहिँ खासै मलाई यहाँ त्यस्तो लाग्दैन है। अब यहाँ मसँग उपचार गर्ने रकम कम छ अथवा छैन, मैले उपचार पाइनँ भनेर जोसुकै अथवा अपाङ्गता भएको व्यक्तिहरू पनि आउनुभयो भने उहाँहरूले पनि 50% डिस्काउन्टहरू चाहिँ पाइराख्नु भएको छ होइन। र उपचार गर्न एकदमै गाह्रो भएको, आर्थिक अवस्थामा कमजोर भएको व्यक्तिहरू आउनुभयो भने उहाँहरूले निःशुल्क सेवाहरू पाइराख्नु भएको छ र आगामी दिनहरूमा पनि यो कार्यहरू निरन्तर भइरहनेछ। म चाहिँ अब ग्रीनसिटि हस्पिटल परिवारप्रति एकदमै आभारी छु र विशेष गरी हाम्रो चेयरम्यान लोकबहादुर टन्डन सरप्रति, जसरी अब अपाङ्गता भएको व्यक्तिले पनि गर्न सक्छ, उहाँहरूमा पनि ट्यालेन्ट हुन्छ, उहाँहरूलाई अवसरको खाँचो छ। हामी जस्तो प्राइभेट सेक्टरले उहाँहरूलाई कहीँ अब अवसर दियो भने पक्कै पनि उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने जुन हिसाबले मलाई विश्वास गरेर यहाँ काम दिनुभयो, उहाँहरू ग्रीनसिटि हस्पिटलप्रति र हाम्रो लोकबहादुर टन्डन सरप्रति चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यिनी हुन् हेमा सुनुवार, यिनको घर रामेछाप जिल्ला र यिनी आफू 15 वर्षको उमेर हुँदा मैले सुनेअनुसार घाँस काट्न जाँदा रुखबाट लडेर अपाङ्ग भइन् र उनको मेरुदण्डले काम गरेन र उनको खुट्टाहरू नचलिसकेपछि व्हिलचेयरमा हिँड्ने भइन् र कुनै समय स्पोर्टमा काम गर्ने र स्पोर्टमै आफू पनि स्पोर्टको एउटा खेलाडी भएको कारण डिसेबलहरूको पनि आफ्नो खेल हुन्छ, त्यो टिमबाट उहाँहरू चाहिँ चक्रपथ सरसफाइ अभियानमा सफाइमा सिटी बजाउने कार्यक्रममा उहाँहरू पनि आउनुभएको थियो र मैले देखिसकेपछि ग्रीनसिटि हस्पिटलभित्र एउटा डिसेबल जो चाहिँ व्हिलचेयर हुनुहुन्छ त्यस्तो व्यक्तिलाई एकजनालाई जागिर दिन्छु भनेर मैले भनेको थिएँ र त्यतिखेरै बोलिसकेपछि मैले हिमालाई ग्रीन सिटीमा बोलाएर जागिरको व्यवस्था गराएको थिएँ र आज करिब 6 वर्ष क्रस भइसकेको छ। मलाई लाग्छ हिमाजी यो हस्पिटलको सबभन्दा प्यारो स्टाफ र छोरी बन्नुभएको छ। यस्तो मान्छेहरूलाई हामीले सदा व्यवहार गरेर राम्रो तरिकाले चाहिँ काम गऱ्यौँ भने पक्कै पनि यो देशमा दुःख पाउने मान्छेहरूलाई सेवा गर्ने हामी मानवहरूको चाहिँ कर्तव्य हुन्छ भन्ने मलाई लागेर हामीले सबैले चाहिँ यस्तै किसिमबाट चाहिँ सबैलाई माया गरौँ। हाम्रो परिवारमा यस्तो किसिमको बच्चा भइदिँदा हामीलाई कति पीडा हुन्छ, त्यस्तै उहाँको परिवारमा पनि पक्कै यस्तो खालको पीडा छ। आदरणीय महानुभावहरू, तपाईँहरू म जहाँबाट पनि तपाईँहरूले चाहिँ हेर्नु भएको छ, यो ग्रीनसिटि हस्पिटलले जुन किसिमको चाहिँ एउटा व्यवहार गरिरहेको छ, डिसेबललाई पनि हामी त्यही हिसाबको व्यवहार गरेका छौँ। यहाँ एलजिबिटिआई तेस्रो लिङ्गीहरूको लागि पनि हामी चाहिँ विभिन्न स्थानहरूको ठाउँहरू हामी यहाँ उपलब्ध गराइरहेका छौँ। उहाँहरूको चाहिँ सेवा सुविधाका लागि पनि हामी कुनै दिन कमी कमजोरी छैनौँ। ग्रीनसिटि हस्पिटलभित्र आएर तपाईँ एकचोटि पक्कै पनि सेवा लिनुहोस्। सकभर चाहिँ हस्पिटलमा चाहिँ आउन चाहिँ नपरोस्। म हस्पिटलमा आउन यहाँहरूलाई चाहिँ सल्लाह दिँदिनँ, परिसकेपछि पक्कै पनि एकचोटि चाहिँ सल्लाह लिनुहोला। विशेष गरेर हिमा हाम्रो काउन्टरको चाहिँ फोन राम्रो रिसिभ गर्छिन् र उनलाई सबै कुरा थाहा छ। कुनै पनि घर परिवारमा यस्तो किसिमको चाहिँ अवस्थाबाट कसैको परिवारमा पनि जन्म कसैलाई हुन नपरोस् र यदि चाहिँ कसैलाई चाहिँ औषधि उपचारको चाहिँ समस्या पर्यो र कसैलाई चाहिँ हस्पिटल जान नपरोस् भन्ने मैले चाहिँ धारणा सधैँभरि राखेको छु। हिमा जस्ता धेरै मान्छेहरू चाहिँ रोडमा दुःख पाएर हिँडिरहेको मैले देखिरहेको हुन्छु, तर हिमा आफैले स्कुटर चलाएर आफ्नो ड्युटी आउने र जाने र उहाँलाई चाहिँ हामी इजी होस् भनेर हामीले उहाँलाई चाहिँ नाइट ड्युटी दिँदैनौँ र उहाँ दिनको ड्युटी गर्नुहुन्छ र त्यो ड्युटी गरिसकेपछि आफ्नो घरमा जाने, आफै खाना पकाउने, आफै खाने र आफ्नो व्यवस्था आफै गर्ने गर्नुहुन्छ। उहाँलाई कति समस्या होला। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरू, यो हामीले गरेका सेवाहरूप्रति पक्कै पनि यहाँहरूलाई चाहिँ राम्रो लाग्छ भने हामीलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र ग्रीनसिटि हस्पिटलले यस्ता किसिमका व्यवहार हामी गर्दै गर्दा कहिले पनि पैसा कमाउने उद्देश्यले भन्दा पनि सेवा बढी गर्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। सिङ्गो ग्रीनसिटि हस्पिटल र सिङ्गो ग्रीनसिटि हस्पिटलमा काम गर्ने स्टाफ, नर्स, डाक्टर सम्पूर्णलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।